श्रीमद्भगवद्गीता अथ द्वादशोऽध्यायः। अर्जुन उवाच, एवं सततयुक्ता ये भक्तास्त्वं पर्युपासते, ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तिमाः। अर्जुनले भगवानसँग बिन्ती गरे, यस प्रकार निरन्तर भगवत कर्म र ध्यानमा लागेका जुन भक्तहरू राम्रोसँग हजुरको उपासना गर्दछन्, जुन भक्तहरू इन्द्रियले ठम्याउन नसक्ने अव्यक्त अविनाशी अक्षर ब्रह्मको उपासना गर्दछन्, यस्ता दुई थरी भक्तहरू छन्। तीमध्ये कुन चाहिँ भक्तहरू अति उत्तम योगवेत्ता हुन् भनेर भगवानलाई अर्जुनले सोधे। भगवानले भन्नुहुन्छ, मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्त तमामताः। भगवान श्री कृष्णबाट अर्जुनलाई आज्ञा भयो, हे अर्जुन, म परमात्मा परमेश्वर वासुदेव जसलाई मन र चित्तमा एकाग्र पारेर परम श्रद्धा भक्तिले युक्त भएर नित्य ममै लागेर जो भक्तहरू मेरो उपासना गर्दछन् ती भक्तहरू नै मेरो विचारमा अति उत्तम भक्तहरू मानिन्छन् भनेर साकार परमेश्वरको उपासना गर्ने भक्तहरू सर्वोत्तम भक्त हुन् भनेर भन्नुहुन्छ। तर निराकारको उपासना गर्ने भक्तहरूको विषयमा पनि भगवान भन्नुहुन्छ, ये त्वक्षरमनिर्देश्यं मा व्यक्तं परिपासते सर्वत्र गमचिन्तञ्च कूटस्थमचलं ध्रुवं सन्नियामिन्द्रियग्रामं सर्वत्र समबुद्धयाः ते प्राप्नुवन्ति मामेव सर्वभूताहिते रताः। भगवानले निराकार ब्रह्मको उपासकहरू, जुन मानिसहरू जसले बताउनै नसकिने, इन्द्रियले ठम्याउनै नसकिने, चिन्तन गर्नै नसकिने, बुद्धिले भ्याउन नसकिने, सर्वव्यापक कूटस्थ रूपमा रहेको नित्य निराचर निश्चल र स्थिर अचल अव्यक्त निर्गुण निराकार अविनाशी अक्षर ब्रह्मको उपासना गर्दछन्, ती पुरुषहरू आफ्नो इन्द्रियलाई वशमा राखेर सबै स्थान र समयमा सबैमा समबुद्धि राखेर सबै प्राणीहरूको हित र भलाइमा रत रहँदै जे कर्म गर्दछन् तिनीहरूले मलाई नै प्राप्त गर्दछन् भनेर भगवानले भन्नुभयो। यस श्लोकमा भगवान श्रीकृष्णले अक्षरम भनेको अविनाशी अनश्वर ब्रह्मको विषयमा अक्षरम बताउनु भएको छ। अनिर्देशम भनेर रूप रङ्ग आकृति कस्तो हुन्छ ब्रह्मको, त्यो निर्देशन गरेरमा बताउन नसकिने त्यस्तो खालको अनिर्देश्यम भन्नुभएको छ। अव्यक्तम भनेको प्रकाश स्वरूपमा नआउने अथवा स्वरूप निर्गुण निराकार कस्तो खालको इन्द्रियले ठम्याउन नसकिने त्यस्तो खालकोलाई अव्यक्तम भन्नुभएको छ। सर्वत्र गम भनेको सबैतिर जान सक्ने, सबै देशकाल समय सर्वव्यापक भएको पूर्ण ब्रह्मको कुरा गर्नुभएको छ। अचिन्त्यम कुनै विषयवस्तु चिन्तन मन बुद्धिले गर्दछ, यस्तो रूप हुन्छ यस्तो आकृति हुन्छ भनेर, तर अचिन्त्यम चिन्तन गर्न नसकिने, मन बुद्धिले ठम्याउन पनि नसकिने। कुटस्थम भनेको चुरोको रूपमा रहेको स्थान सधैँ उही रूपमा रहिरहने, कहिले पनि नाश नहुने। अचलम अचलायमान नहुने, निश्चल। ध्रुवम भनेको स्थिरताको प्रतीक। यसरी अक्षर ब्रह्मको भगवानले यसरी यी शब्दहरूमा व्याख्या गर्नुभएको छ। र यो उपासनाको विषय पनि भगवान भन्नुहुन्छ, यो उपासना कष्टप्रद छ। क्लेशोऽधिकतरस्तेषाम् अव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखान् देहवद्भिरवाप्यते। अव्यक्त सक्त चेतसाम, अव्यक्त अथवा निर्गुण तथा निराकार ब्रह्म आसक्त, तिनमा आसक्त चित्त भएका मानिसहरू, देहबद्भिर भनेको देहधारी प्राणीहरू, निर्गुण निराकार अव्यक्त ब्रह्ममा आसक्त चित्त भएका ती प्राणी, ती पुरुषहरू, तिनीहरूले जुन परिश्रम साधना यो एकदमै कष्टप्रद तरिकाले यो प्राप्त हुन्छ भन्नुभएको छ। तैपनि यो विषयमा भगवान परमेश्वरले भन्नुहुन्छ, ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्यनैव योगेन मां ध्यायन्त उपासते। परन्तु जो सारा कर्महरू म परमेश्वर वासुदेवमा समर्पण गरेर ममै चित्त लगाएर अनन्य भक्तिभावले मेरो ध्यान गर्दै पूजा गर्दै उपासना गर्दछन्, तिनीहरूको मैले उद्धार गर्दछु। कस्तो उद्धार गर्छु त? भगवानले भन्नुहुन्छ, तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम। तेषामहं समुद्धर्ता, तेषामहं भनेको तिनीहरूलाई, समुद्धर्ता भनेको उद्धार गर्ने, पार लगाउने, बेडा पार गराउने। हे अर्जुन, हे पृथापुत्र अर्जुन, म परमेश्वरमा जसले चित्त समाहित गर्दछ, जसले ममा चित्त समाय लगाएको छ, समाहित गरेको छ, ती भक्तहरूलाई यो मृत्युरूपी संसारबाट म चाँडै नै उद्धार गर्दछु। तिनीहरूलाई मैले उद्धार गरेर परम गति प्राप्त गराउनेछु, यसरी भगवानले भन्नुहुन्छ। र त्यसको साधनाको विषयमा भगवान अगाडि भन्नुहुन्छ, मय्येव मनाधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। मय्येव मनाधत्स्व, मय्येव भनेको मलाई नै, मन आधत्स्व भनेको लगाऊ, ममै मन लगाऊ। हे अर्जुन, म परमेश्वरमै मन लगाऊ, ममै बुद्धि लगाऊ, ममै स्थापित गर, चित्त ममै केन्द्रित गर, त्यसपछि तिमी ममा निवास गर्नेछौ, यसमा कुनै सन्देह छैन भनेर भगवान श्री कृष्णले भन्नुभयो। र भगवान अगाडि भन्नुहुन्छ, अत चित्तम समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगेन ततो मामेच्छातुं धनञ्जय। त्यसरी मन बुद्धि चित्त ममा लगाउन सक्दैनौ भने पनि, अत चित्तम समाधातुं न शक्नोषि मयि स्थिरम्, ममा लगाउन सक्दैनौ भने पनि अभ्यास योगेन ततो मामिच्छातुं धनञ्जय, हे धनञ्जय, एकाग्र चित्त गरेर योग अभ्यासद्वारा मलाई पाउने प्रयत्न गर भनेर भगवानलाई प्राप्त गर्ने योग अभ्यासको विधि पनि भगवानले यसरी बताउनुहुन्छ। भगवान अगाडि भन्नुहुन्छ, भगवत परायण बनेर पनि भगवानलाई प्राप्ति गर्न सकिन्छ। अभ्यास प्रथमर्थोसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वान् सिद्धिमवाप्स्यसि। अभ्यास प्रथमर्थोसि, अभ्यास गर्नु पनि असमर्थ छौ भने, मलाई प्राप्त गर्न असमर्थ भयो भने मेरो लागि कर्म गर्नेवाला हो, अथवा भगवत कर्म गर, परायण बन, मेरो लागि कर्म गर। मदर्थमपि कर्माणि कुर्वान् सिद्धिमवाप्स्यसि, तिमी उच्च सिद्धि प्राप्त गर्नेछौ। र अझै अर्को भगवानले त्यो पनि गर्न सक्दैनौ भने भगवान भन्नुहुन्छ, अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः, यदि मेरो अनुभूतिमा हुने योगमा आश्रित भएर तिमी मेरो लागि कर्म गर्नुपर्ने असमर्थ छौ भने तिमी संयमित चित्त भएर समस्त कर्मको फल परित्याग गर, सबै निष्काम कर्म फलेच्छा रहित कर्म गर भनेर भगवानले यसरी भगवानलाई प्राप्त गर्ने निष्काम कर्मयोगको विषयमा पनि यसरी अर्जुनलाई उपदेश दिनुभएको छ। र कर्मफलको त्यागको विशेषताको विषयमा भगवान भन्नुहुन्छ, श्रेयो हि ज्ञानम अभ्यासात् ज्ञान ध्यानम विशिष्यते ध्यानात् कर्मफल त्यागस्त्यागात् शान्तिरनन्तरम्। श्रेयो हि ज्ञानम अभ्यासात्, एकाग्रको लागि गरिने अभ्यासभन्दा शास्त्रको अनुशीलन ज्ञान चाहिँ अधिक श्रेष्ठ छ।
र ज्ञानभन्दा ईश्वरको उपासना अझै श्रेष्ठ छ, विशिष्ट छ। र त्योभन्दा पनि विशिष्ट कर्मफलको त्याग गरेर कर्म गर्नु, त्यागबाट तुरुन्तै शान्ति प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले कर्मफलको त्याग गर्नलाई अर्जुनलाई भन्नुहुन्छ। भगवान अगाडि भन्नुहुन्छ भगवत भक्त पुरुषहरूका लक्षणहरू के हुन् त, त्यो गर्नलाई कस्ता मानिसहरूले गर्न सक्छन् त, ती मानिसहरूको लक्षणको विषयमा पनि भगवानले बताउनुहुन्छ। अद्वैष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकार समदुःख सुख क्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढ निश्चयः मय्यर्पित मनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः। भगवानले भन्नुभयो भगवत भक्त पुरुषका लक्षणहरू अद्वेष्टा सर्वभूतानां, सबै प्राणीहरूमा दोष नगर्ने, सबैको भलो चाहने, चाहे आफू आफ्नो भलो नचाहोस् तर अरूको भलो चाहने। मैत्र दोस्रो लक्षण, मित्र भाव राख्ने, सबै प्राणीहरूको ईश्वरका सन्तान हुन्, यिनीहरूमा सबैमा मित्र भाव राख्नुपर्छ भन्ने भगवत भक्त पुरुषको एउटा लक्षण हो। र अर्को करुणा, करुणाले भरिएको, कृपा गर्ने, दुखीप्रति दया गर्ने, यो पनि भगवत भक्तको लक्षण हो। भगवानले अर्को लक्षण भन्नुहुन्छ निर्मम निरहंकार र ममता र अहंकार रहित भएको, यो संसारिक ममताबाट निर्मम भएको, अहंकार रहित भएको, घमण्ड नभएको, जसले भगवत भक्तको एउटा पहिचान दिन्छ। सम दुःख सुख क्षमी, सम दुःख सुख, दुःख र सुखमा पनि सम हुन सक्ने, समभाव राख्न सक्ने। क्षमी भनेको क्षमावान, क्षमा गर्न सक्ने, कुभलो कसैको नचिताउने, प्रतिशोधको भावना नभएको। सन्तुष्ट सततम योगी, सन्तुष्ट भनेको सततम भनेको लगातार भगवत भक्तको भगवतको भक्त रहने, सन्तुष्ट भनेको सधैँ सन्तुष्ट रहने, योगी भनेको भगवत भक्तिको साधनामा लाग्ने भक्त योगी, भगवत भक्त पुरुष। यतात्मा भनेको यतात्मा जो आत्मसंयमी छ, जसले आफ्नो आत्मालाई इन्द्रियलाई वशमा राखेको छ, मन बुद्धि सबै इन्द्रियहरू उसकै अधीनमा छन्, उसमा द्वेष प्रवृत्ति हुँदैन, जितेन्द्रिय छ, त्यसलाई यतात्मा भनिन्छ। दृढ निश्चय, निश्चय दृढ भएको त्यस्तो परमात्माको भक्त हो जसलाई शङ्का वा संशय पनि हुँदैन, साधनामा निरन्तर लागिरहन्छ, दृढ रहन्छ। मय्यार्पित मनोबुद्धिर, भगवानमै मन र बुद्धि अर्पित गरेको, परमेश्वरमा सबै अर्पण गरेको, यी भगवानका भगवत भक्तका लक्षणहरू हुन्। भगवान अगाडि अझै लक्षणहरू भन्नुहुन्छ। यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्ष भयोद्वेगै मुक्तो यः स च मे प्रियः। भगवानले भन्नुभयो यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः, यसबाट प्राणीहरू उद्विग्न हुँदैनन् अथवा कष्टकर बन्दैनन्, अरूलाई कष्ट पीडा कसैलाई पनि दिँदैन, न लोकबाट दिन्छ न लोकले उसलाई चाहिँ दिन्छ, र दुःखै दिए पनि उसमा समभाव रहन्छ, उसलाई त्यस सुख दुःखले केही फरक पर्दैन। हर्षमुक्त भएको, उसको मनमा चाहिँ हर्षमुक्त छ, प्रसन्न हुँदाखेरि आनन्द मान्ने र दुःख पर्दाखेरि दुःखी हुने हुँदैन, ऊ चाहिँ सधैँ समान रहन्छ र भयमुक्त पनि रहन्छ। एउटा मानिसको भय विकार हो, मानसिक भय, शारीरिक भय, यी सबै भयबाट चाहिँ मुक्त छ र उद्वेग मुक्त छ। भगवत भक्तहरू शोक विषाद हर्षबाट पनि मुक्त छ। यसरी भगवान श्रीकृष्णले हर्षामर्ष भयो दोगै मुक्तो य स च मे प्रिय यसरी बताउनु भयो। भगवान भन्नुहुन्छ अर्को लक्षणहरूमा अनपेक्ष शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्त स मे प्रियः। अनपेक्ष, कुनै कुराको पनि अपेक्षा नगर्ने। शुचिर दक्ष, शुचि भनेको चाहिँ शुद्ध मन तन शुद्ध भएको, दक्ष भनेको चतुर निपुण, र उदासीन भनेको कतै पनि नलाइकन तटस्थ पक्षपात रहने। गतव्यथा भनेको दुःख पीडा व्यथा चिन्ता आदि नहुने। सर्वारम्भ परित्यागी, अभिमान अहंकार आकांक्षा तृष्णाहरू सबैलाई परित्याग गरेको। भगवान भक्तको अर्को लक्षण हो। भगवान भन्नुहुन्छ यो न रिष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्ति मान्ये समे प्रियाः। यो न रिष्यति न द्वेष्टि न शोचति न काङ्क्षति। यो कहिल्यै न प्रसन्न हुन्छ, न हर्षको अनुभूति गर्छ, न द्वेष गर्छ, न शोक गर्छ, न दुःख मान्छ, न आकाङ्क्षा गर्छ। शुभाशुभ परित्यागी भक्ति मान्ने समय प्रिय। शुभ र अशुभ दुवैलाई, राम्रो नराम्रोलाई दुवै थरी फलको परित्याग गर्दछ। जो भक्तिभावले पूर्ण छ त्यो मेरो प्रिय भक्त हो भन्नुभयो। यसमा भगवानले यो न रिष्यति, जो हर्षित हुँदैन, यो न द्वेष्टि, जो द्वेष गर्दैन, यो न शोचति, जो शोक चिन्ता गर्दैन, यो न काङ्क्षति, इच्छा आकाङ्क्षा गर्दैन, यस शुभाशुभ परित्यागी, जो शुभाशुभ कर्मको परित्याग गर्छ। र भगवानले अन्त्यमा भन्नुहुन्छ 10वटा लक्षणहरू, समशत्रौ च मित्रे च तथा मानपमानयोः शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जिताः तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतस्थिरमतिर्भक्ति मान्ये प्रियो नरः। जो शत्रुमा समशत्रौ च मित्रे च, शत्रु र मित्रमा परम रहन्छ, सम रहन्छ, समान व्यवहार गर्दछ। तथा मान अपमान हो, मान र अपमानमा पनि सम रहन्छ। शीतोष्ण सुख दुःखेषु, शीत र उष्णमा पनि समान रहन्छ, जाडो गर्मीमा पनि। समसङ्ग विवर्जित, सुख दुःख आदि द्वन्द्वमा समभाव राख्छ, आसक्ति रहित छ। तुल्य निन्दास्तुतिर मौनी, जसलाई प्रशंसा गर्दाखेरि पनि निन्दा गर्दाखेरि पनि मौन रहन्छ। सन्तुष्ट येन केनचित, जे छ त्यसैमा सन्तुष्ट रहन्छ। अनिकेत स्थिरमतिर भक्ति मान्य प्रिय नर, जसको निश्चित निवास छैन, जसको बुद्धि स्थिर छ, यस किसिमको भक्त, भगवत भक्त पुरुष मेरो प्यारो हुन्छ भनेर भगवान श्रीकृष्णले यसरी बताउनु भएछ। भगवानले भक्तहरूका लक्षण। र अन्तमा भगवान श्रीकृष्णले 20औं श्लोकमा भन्नुहुन्छ परम भक्त पुरुषको विषयमा, ए तु धर्मामृतमिदं यथोक्तं पर्युपासते श्रद्धान मत्परमा भक्तास्तेतीव मे प्रियाः। हे अर्जुन, परन्तु ठुलो आदरपूर्वक मेरै परायण बनेर भक्तिपूर्वक जो भक्त धर्ममय अमृत तत्त्वले परिपूर्ण यो अमर ज्ञान जुन मैले तिमीलाई बताएको छु, जस्ताको तस्तै जसले परिपालना गर्दछ त्यो मेरो ज्यादै प्रिय भक्त छ भनेर भगवान श्रीकृष्णले भक्ति योगमा भक्तका लक्षण र भक्ति कसरी गर्ने, भगवत कसरी प्राप्ति गर्ने, यी विषयमा अर्जुनलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायै योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगो नाम द्वादशोऽध्यायः। श्रीमद्भगवद्गीताको उपनिषदको ब्रह्म विद्या अन्तर्गत योग शास्त्रको श्रीकृष्ण र अर्जुन बीच भएको संवाद, जसलाई यो अध्यायलाई भक्तियोगको नामले चिनिन्छ, यो द्वादशो अध्याय यही समापन हुन्छ। ओम श्री कृष्णार्पणमस्तु।